धन्यवाद सबलाई, नमस्ते।
दाइ आराम हुन्छ नि हैन?
एकदम ठिक छ।
जय दाइ, एकदमै यो चाहिँ विशेष गरी चलचित्र क्षेत्र र राजनीतिसँग सम्बन्धित विभिन्न इस्युहरू आफ्नो ढङ्गबाट आफ्नो तर्कहरू चाहिँ एकदम पोइन्ट अफ भ्यू राख्नुहुन्छ। पछिल्लो समय एकदमै अब चर्चित ज्योति मगर लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँले एउटा चाहिँ पत्रकारसँग च्यालेन्ज गर्दै एउटा अभिव्यक्ति दिनुभएको छ होइन। सबभन्दा अगाडि हामी भिडियो हेर्छौँ, त्यसपछि यो विषयमा हामी कुराकानी गर्छौँ दाइ।
के दिनु
ल
ज्योति मगरजीले? खै
मेरो अब कुरा हुन्छ। ल भन, 75 जेनजी आन्दोलनमा उकासी पर्ने जेनजी आन्दोलन जरुरी के को लागि थियो? ल भन, मलाई जवाब देऊ, मलाई कन्भिन्स गर। मैले भने, मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने, मैले भने त उठाउनुहोस् न, औँला उठाउनुहोस्, तर भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
यो कहिलेको हो?
यो अलिक केही समय अगाडि दाइ, लगभग एक हप्ता जति भयो।
जेनजी आन्दोलन कहिले सुरुवात गर्ने? झन्डाउन जाने हो आन्दोलनको त्यो रूप हो। क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ नै राष्ट्रमा जोसुको पार्ट छोडिदेऊ, जोसुको राष्ट्रपा कुनै के पा सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन? माइती घरमा गोली चले नै सांसद भवनमा जाने प्लान थियो। सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारलाई जानकारी के गराएको थियो? हामीले के गर्दा हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भन्ने भनेको थियो। कैदी पेचले झपले सांसद भवन हान्न जाने कसको प्लान थियो? ल भन मलाई। मैले 23कै कुरा गर्दैछु नै, 23को कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने
जय दाइ, सारमा तपाईँले लगभग बुझ्नुभयो होला होइन।
बुझेँ।
कसको प्लान थियो? ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि
ल उहाँको वक्तव्य लामो छ, एकदमै लामो छ यो होइन।
त्यो त लामो रहेछ यार, संवेदनशील आफूहरू।
कहाँबाट गयो भने कुरा गर्नु।
उहाँको विषय भनेको अब तपाईँ पनि प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो होइन जेनजी आन्दोलनको बेलामा।
केमा म पनि गएको थिएँ, मेरो छोरो छोरी पनि गएको थियो।
हजुर हो, त्यहाँको घटना अलिकति चाहिँ अब के लाग्छ तपाईँलाई, घुसपेट भएकै हो उहाँले भने जस्तै?
हरेक आन्दोलनमा अलिअलि घुसपेट त भइ नै हाल्छ होइन। अब 23 गतेको आन्दोलनको कुरा गर्ने हो भने होइन, त्यो आवश्यकता थियो नै।
एकदम हो,
किनभने त्यो बेला हाम्रा देशका नेताहरूले हामी जनतालाई होइन यति हेपे यति पेले कि होइन, हुँदा हुँदा पहिला एकचोटि टिकटक बन्द गराएको थियो। त्यो बेलामा त होइन पुरा सामाजिक सञ्जाल नै बन्द गराइदियो क्या।
हजुर हो,
हजारौँ लाखौँको रोजगारी फेरि खोज्ने काम गर्यो क्या।
गुमिसकेको थियो,
किनभने यो सामाजिक सञ्जाल भनेको होइन कतिको लागि मनोरञ्जनको साधन होला होइन, कतिको लागि आय स्रोत पनि थियो क्या होइन। कतिले व्यापारीहरूले आफ्नो प्रोडक्टहरूको विज्ञापन गर्थे।
विज्ञापन गरिरहेको थियो, हो
तिमी हामीले युट्युबबाट भिडियो हालेर होइन दुःख सुख गरेर अलिअलि पैसा कमाएर घर चलाइरहेछौँ।
कमाइरहेको थियो। डिजिटल युगको लागि त यो त क्रान्ति हो नि दाइ।
अब यस्तो अहिलेको जमानामा होइन सामाजिक सञ्जाललाई बन्द गराइदिएपछि होइन मान्छे तातिने त स्वाभाविकै हो नि।
एकदम हो,
भन्ने मात्र त जेनजी आन्दोलन हो, नाम त्यहाँबाट आयो होइन, त्यहाँ सबको समर्थन थियो। मेरो विचारमा मैले पनि होइन जेनजी आन्दोलन भने भएर होइन 13 वर्षदेखि 28 मुनिका मान्छे भने नि त। अनि त्यही भएर म आफै घरबाट होइन मेरो छोरी र छोरोलाई होइन यो तिमीहरूको आन्दोलन हो, तिमीहरू पनि जानुपर्छ भनेर होइन म आफै बानेश्वर लिएर आएको क्या होइन।
एकदम हो,
अब त्यो यो आन्दोलनको कुरा गर्छ भने त्यो हो। अब घुसपैठ त आन्दोलनमा पनि भयो, आन्दोलन पछि पनि भयो। किनभने होइन जेनजी त्यहाँ दर्जनौँ युवा युवतीहरूले आफ्नो ज्यान गुमाए, प्राणको बलिदानी दिए होइन देशको लागि। तर त्यसको त्यहाँ पनि आन्दोलन पछि होइन त्यो आन्दोलनै हाइज्याक भयो नि होइन।
एकदम हो।
23 गते आन्दोलन थियो होइन, त्यो हुनैपर्ने आन्दोलन थियो, भयो होइन। तर
तपाईँ कहाँसम्म हुनुहुन्थ्यो दाइ, कहाँदेखि सुरुवात गर्नुभएको तपाईँ जेनजी आन्दोलनको बेलामा
के म बिहानदेखि बेलुकासम्म त्यो धेरै विभिन्न सामाजिक सञ्जालमा भिडियो भाइरल भएको थियो त्यो बेला।
बेलुकासम्म? कसैले त्यो हात हतियारहरू
मेरो छोरीको त होइन पुरा जिउभरि त्यो निलडाम थियो, लौरो खाएर।
अनि
त्यो भिडियो अहिले पनि हेर्न सकिन्छ। मेरो छोरोहरू त्यहाँ पुरा भागाभाग। तर त्यो सबै युवा युवतीहरूलाई होइन त्यहाँ उचालेर लगियो। तर मान्छेहरूले अहिले आएर चाहिँ के लाग्छ भने होइन आफ्नो स्वार्थ पूर्ति गर्नको लागि त्यो भर्खरका केटाकेटीहरूलाई युज गरे जस्तो लाग्छ।
प्रयोग गरेको जस्तो लाग्यो।
किनभने होइन जब जेनजी आन्दोलन सिद्धिएपछि त्यहाँ आन्दोलनले त जिते हो नि त त्यो बेला।
एकदम हो,
तर राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलले जे जे भन्यो त्यही त्यही मानिरहेको छ। संविधानले दिँदैन, संविधानले आन्दोलन गर्न चाहिँ दिन्छ र, तोडफोड गर्न दिन्छ र?
त्यही त।
आन्दोलन गरेर जितेपछि त होइन, अनि जित्नेको त्यहाँ जित्नेले इतिहास रच्ने हो क्या।
बच्चा मार्न दिन्थ्यो होला त।
तर त्यहाँ होइन पछि आएर होइन 10-12 जनाका लफङ्गा ग्याङहरू होइन हामी अफिसियल जेनजी, हामी रियल जेनजी भन्दा होइन आन्दोलनै कब्जा गर्दै उनीहरूले मन्त्री बनाएर हिँड्ने क्या।
एकदम हो,
तिनीहरूले बनाएको मन्त्री कस्तो निस्क्यो त अहिले? टन्न 5-7 महिना 5-6 महिना मन्त्री पदमा आफ्नो नामको अगाडि मन्त्री पनि लेखाए, कति कति पैसा कमाए, अहिले फेरि चुनाव उठाउन दौडिसके।
एकदम हो।
चुनाव
चुनाव लड्ने पैसा त कमाइसकेको छैन दाइ।
7 पुस्तालाई पुग्ने, 7 पुस्ता के 700 पुस्तालाई पुग्ने चाहिँ कमायो होला। अरू नेताहरूले जस्तो 7000 पुस्ता चाहिँ भन्दिनँ, 700 पुस्तालाई चाहिँ कमायो होला।
आमामा।
कुन चाहिँ सत्य छन् र? अनि त्यो हिसाबले त्यो आन्दोलनमा घुसपेट होइन, आन्दोलनकै दिनमा नि घुसपेट भएकै हो, आन्दोलन पछि पनि घुसपेट भएकै हो, अहिलेसम्म पनि घुसपेट भएकै हो।
एकदम हो। त्यही त यो आयोगले तपाईँको चाहिँ अब यतिखेर सार्वजनिक गर्नुपर्ने जुन छ त्यो आयोग गौरीबहादुर कार्कीको आयोग चाहिँ सार्वजनिक भएन, उल्टो अझै पनि एक महिना थपियो दाइ। अब यो
अब गौरी होइन, अब महादेवले ल्याए पनि यो केही पनि हुनेवाला छैन, केही पनि हुँदैन।
अब केही पनि हुनेवाला छैन यसको।
यो आयोग भने होइन, यो त्यो भत्ता पचाउन
आयोग गयो, आयोग होइन आयोग गयो।
आयोग भने भत्ता पचाउन त्यो के के पैसा आउने होला त्यहाँ होइन। आयोग गठन गरेपछि त अब यो पालि नहोस् भन्ने मनमा चाहना चाहिँ छ होइन।
एकदम हो
तर कैयौँ आयोग भन्छ, निर्मला पन्तको हत्या भयो बलात्कारपछि, कैयौँ आयोग भन्यो, के भयो होइन?
हो हो हो। उपलब्धि जिरो
जिरो। हरेक नेताहरूले होइन हामीलाई जिताउनुहोस्, निर्मला पन्तको हत्यारा हामी एक हप्ताभित्रमा पत्ता लगाइदिन्छौँ भनेर चुनाव पनि जिते।
गर्छु भनेको थियो, हो जित्या हो।
खै यो आयोग सायोग सबै होइन, सबै यो नेता भनाउँदाहरूले होइन हामी नेपाली जनतालाई ठग्ने हो, झुकाउने हो होइन।
हो।
अब अहिलेको चुनावमा त अब 21 गते हुन्छ हुँदैन थाहा छैन होइन। 21 गतेमा त यस्ता यस्ता मान्छे उठेका छन्, त्यो देखेर पनि हाँस उठ्छ मलाई। राम्रा मान्छे नै उठेका छन्, तर यस्ता यस्ता लफङ्गा
आहा, कमेडी गर्न थालेछ त अहिले त फेरि।
लफङ्गा के भन्नु, मुखै छाड्न मन लागेको थियो होइन, नछाडौँ होइन।
जय दाइ, एउटा प्रसङ्ग म भनिहाल्छु तपाईँलाई,
तर तिमीले यहाँ मलाई सुरुवातमा ज्योति महर्जीको देखायो, तिमीले अन्त मोडे के हो त?
होइन त्यो विषयमा हामी आइहाल्छौँ होइन। जस्तो भनौँ न, एकजना तपाईँको चाहिँ राजसभाको उम्मेदवार हुनुहुन्छ, यतिखेर उहाँले चाहिँ रसुवाको पानी रोनाल्डोलाई खुवाएर त्यसपछि तपाईँ 2 अर्ब रुपियाँ पैसा दिएर चाहिँ विश्वभरि हामी पानी बेच्छौँ भनिराख्नु भएको छ।
पानी बेच्ने आइडिया सबभन्दा पहिला मेरो हो खासमा। आजभन्दा 5-7 वर्ष अगाडिको भिडियोहरू हेरेर होइन, नेपालको पानी जस्तै म विदेश जाँदाखेरि होइन त्यहाँ पानी मिनरल वाटरहरूको पनि होइन विभिन्न भेराइटी हुँदो रहेछ क्या।
हजुर हो,
मैले युरोप जाँदा देखाएको थिएँ कि नर्मल पैसादेखि होइन एकदम हाई पैसासम्म हो क्या।
हजुर हो,
यो चाहिँ किन भन्दाखेरि पानीमा नि किन यस्तो भन्दाखेरि होइन, त्यो चाहिँ यो फलानु ठाउँको देशको पानी यस्तो यस्तो के के भनेर मलाई त्यहाँ डिस्क्रिप्सन त्यसरी दियो क्या।
ब्रान्डिङ गरेको हो।
त्यो बेला मैले युरोप जाँदाखेरि सोचेको थिएँ कि संसारको कुनै पनि देशभन्दा सबभन्दा राम्रो पानी त हाम्रो सगरमाथाको पानी होला नि त।
एकदम हो, हो,
त्यो बेलादेखि मैले बोल्न थालेँ होइन। अहिले हाम्रो राजेन्द्र खड्की दाइले पनि बोलिरहनु भएको हुन्छ होइन।
हजुर हो,
अनि सायद त्यही हाम्रै मेरो भनाइ अथवा राजेन्द्र खड्की दाईको भनाइ चोरेर उहाँले भन्नुभयो होला, तर राम्रो कुरो हो त्यो।
राम्रो कुरा है।
पानी बेच, जलस्रोतको धनी हो हाम्रो देश, संसारमा दोस्रो होइन।
एकदम हो, हो,
हामीले यहाँ सबभन्दा ध्यान दिनुपर्ने कुरो भनेको हाइड्रो पावर यो हुन्छ नि, विद्युत सम्बन्धी र पानी बेच्यो भने हाम्रो देशमा कोही पनि गरिब हुँदैन क्या। तर हाम्रो देशको नेताहरू के छ भने पहिल्यैदेखि क्या, राणाको पालामा चाहिँ होइन जनताहरू पढ्यो भने बाटो हुन्छन्, हाम्रो सत्ता जान्छ भनेर पढ्न दिँदैन थियो अरे होइन।
एकदम हो, एकदम हो, हो,
अनि अहिले पनि त्यही हो। अहिले चाहिँ के छ भने होइन, जनता अलि धनी भयो भने हाम्रो टेर्दैनन्, ऊ गर्दैनन् होइन, जनता सम्पन्न भयो भने भनेर यिनीहरूको रोजगारी खोज्नुपर्छ, यिनीहरूको विदेशै पठाउनुपर्छ, यिनीहरूको 55 डिग्री खाडीमा कमाएको पैसाले हामी मोज मस्ती गर्नुपर्छ भनेर यिनीहरूको रणनीति नै त्यही हो क्या।
हो, लखेट्नुपर्छ भन्ने कुरा एकदम एकदम।
अनि मैले
भनेपछि त्यो पानीको कुरा जुन छ तपाईँको उठाएको सम्भव छ दाइ यसो भए?
सम्भव होइन, सबै हाम्रो कुनै पनि अहिले हामी जन्मिनासाथ बच्चाको टाउकोमा 1 लाखभन्दा बढीको ऋण पर्छ होइन।
हो हो, बढिसक्यो
यदि त्यो पानीको हामीले सही सदुपयोग गर्ने हो भने, वन जङ्गलको सदुपयोग गर्ने हो भने होइन, हाम्रो नेपालमा कोही पनि गरिब हुँदैन क्या।
एकदम सही कुरा हो,
तर त्यस्तो बनाउने नेता खै, त्यस्तो नेता, त्यस्तो मन्त्री, त्यस्तो प्रधानमन्त्री खै?
त्यही त हो। अहिले बोलिदिन्छ
मलाई बनाउन प्रधानमन्त्री म गर्न सक्छु।
जितेपछि दाइ फेरि तपाईँ अब प्रधानमन्त्रीसम्मको दावेदार गर्नुभयो, अब तपाईँलाई प्रधानमन्त्री बनाउने आधार के छ? तपाईँ प्रधानमन्त्री भयो भने गर्नुहुन्छ के भन्नु त्यो पनि भनिदिनु होला।
मैले धेरै इन्टरभ्यूमा भनेको छु, म भने हामी सबै हो क्या जनताहरू जो राम्रो छन् त्यो भने।
अब हुन्छ दाइ, म अलिकति विषयवस्तुमा हामी बढी
अनि मैले भने मतलब होइन, तर यहाँ गर्दैनन् क्या, सबै देश बनाउँछु भनेर आउँछन्, आफै बनाउँछन्। अब हाम्रो केपी ओलीजीले पहिला पनि त्यो के अरे ग्यासको पाइप भन्ने त्यत्रो ट्रोल भएको, योपालि फेरि बोलिदिनु भयो, लाजै बचाएर बोलिदिनु भयो।
भन्नुभएको हो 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 हो, 6 महिनाभित्र घर घरमा, घर घरमा 6 महिनाभित्र
अनि जनताहरू पत्याउँछ फेरि, त्यो पो गाह्रो छ त, पत्याउँछन् क्या यहाँ फेरि।
हो। केपी ओलीले सपोर्ट
अब मैले मलाई प्रधानमन्त्री बना नि त भन्दा तिमीले मलाई खिचायो अहिले होइन।
होइन, एउटा व्यवस्था त हुन्छ नि।
मैले एउटा सिम्बोलिक बनायो, म जस्तो मान्छे जसले दिन मात्र जानेको छ, लिन जानेको छैन। त्यो जो कोही पनि ऊ यो जसले हेर्नु भएको छ, कुनै पनि घरमा कुनै पनि कुनामा हुनसक्छ क्या।
होइन, कसैले काम गरेको तपाईँको नदेखेको आधारमा त बरु तपाईँलाई दियो भने तपाईँले के न के गर्नुहुन्छ जस्तो आशा चाहिँ छ है त्यसले।
त्यो भने म केही नहुँदा म बेरोजगार कलाकार, त्यही त करोडौँको समाजसेवा गरेको छु। मैले त धेरै भिडियोमा च्यालेन्जै गरेको छु। मेरा थुप्रै नेताहरू साथीहरूसँग होइन, उनीहरू बस्दा सँगै भेट्दा पनि म गफसफ हुँदा पनि म च्यालेन्जै गर्छु क्या।
हजुर, हो हो,
मैले गरेको थिएँ होइन डोनेसन होइन, तिमीहरूको कुन चाहिँ तिमीहरूको पार्टीको कुन चाहिँ नेताले गरेको छ सोधिदिन्छु म।
एकदम हो,
छैन, उनीहरू त लुट्ने मात्र हो देश। मेरो सबै फेरि मैले मुखले मात्र बोल्ने होइन, मेरो प्रमाण छ क्या। कतिले त्यो थाहा नपाउने मान्छेले खोक्यो यसले भन्छ क्या, त्यो खोक्यो भनेर कमेन्ट गर्ने मान्छे झोले झाम्टेहरूलाई भन्न चाहन्छु।
गर्नुभएको छ, गर्नुभएको छ। अनि तपाईँको मोबाइल टिभी हेरेपछि सर्लङ्गै भइहाल्छ नि।
मेरो त होइन मोबाइल टिभी मात्र किन, धेरै त्यो पहिलाका च्यानलहरूमा छ क्या, आर्काइभमा छ, त्यो भिडियो हेर्दा हुन्छ।
एकदमै।
1200 भन्दा बढी भिडियो मोबाइल टिभी त भर्खर 5-6 वर्षको खोले, त्योभन्दा अगाडि त केमा पनि थिएन
जय जय, अलिकति प्रसङ्गमा जोड आएँ म।
होइन।
तपाईँले भन्नुभयो 6 महिनामा ग्यास ल्याउन असम्भव भनेको केपी ओलीलाई सपोर्ट गरेर ज्योति मगरले बोल्नु भएको छ। उहाँ कलाकार हुनुहुन्छ नि एकजना, होइन?
ज्योति मगर मेरो मलाई मनपर्ने गायिका हो, मेरो साथी पनि हो होइन।
तपाईँले पहिलेदेखि बोल्दै आउनुभएको एकदम।
अब यो कुरामा चाहिँ म के भन्छु भने हरेकको आफ्नो बोल्ने अधिकार हुन्छ। सबले एउटै पार्टी, तैँले काङ्ग्रेस मात्र राम्रो भन्, तैँले एमाले मात्र राम्रो भन्, तैँले कम्युनिस्ट पार्टी मात्र राम्रो भन्, तैँले रासोपा मात्र राम्रो भन्, तैँले राप्रपा मात्र राम्रो भन्, तैँले मधेसवादी दल मात्र राम्रो भन् भनेर भन्न मिल्दैन।
मिल्दैन, मिल्दैन, एकदम।
यदि ज्योति मगरको आस्था एमाले प्रति अथवा केपी शर्मा ओली प्रति छ भने उहाँले बोल्छ त होइन।
तर पत्रकारलाई च्यालेन्ज गर्नुभएको छ त नि, अब क्वेसन गर्नुभएको छ, तपाईँले अघि देख्नुभयो।
त्यसो हरेकले गर्छ, त्यो हरेकले गर्छ होइन। अब कोही रासोपा होला, रासोपाले च्यालेन्ज गरेर आउँछ, रासोपाको त कमेन्टमै हेर्दा थाहा हुन्छ होइन। अब राप्रपाकोले कसैले उसले च्यालेन्ज गरेर होला, कोहीले काङ्ग्रेसले च्यालेन्ज गरेर होला, त्यो उनीहरूको पार्टीप्रतिको आस्था हो, आफ्नो बोल्ने अधिकार छ। यो किनभने गणतन्त्र हो होइन, गणतन्त्रमा जसले पनि
अनि फेरि बासँग जोडेको कलाकारको तपाईँको चाहिँ भविष्य सिद्धिन्छ भन्ने हिसाबले एउटा चाहिँ जनमानसको तपाईँको एउटा पनि छ कि चिन्ताको विषय पनि छ
त्यो प्रकाश सपुतले गर्दा यो भाष्य सिर्जना भएको हो होइन।
भएको हो,
केपी शर्मा ओली र एमालेको प्रचार प्रसार गर्दा उहाँको बसन्त भन्ने फिल्म डुब्यो भन्ने कुरा छ।
एकदम।
तर प्रकाश सपुत जस्तै होइन बाटो बन्नु पऱ्यो नि त अरू भन्ने। उहाँले पहिला एमाले र केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो, गाली खान थाल्नुभयो, अहिले गएर रासोपामा
फेरि जानु भएको छ।
गइदिनु।
तर फेरि यता करियर त सिद्धियो नि त, करियर त यतापट्टि भनौँ गीत सङ्गीत चल्न छोड्यो। हेर्नु,
गीत सङ्गीत अबको करियर पो राम्रो छ त नेता।
पहिला जे छोयो, पहिला जे छोयो त्यो सुन्नुहुन्थ्यो नि त, होइन र भने
अब मैले धेरै इन्टरभ्यूमा भनेको छु, प्रकाश सपुत भनेको पारस हो, जे चिजलाई फलाना छोयो भने सुन्नुहुन्छ भनेर भन्ने मान्छे पनि मै हो क्या।
हुन्थ्यो। हो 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 हो,
अब उहाँ नेतागिरीमा जानुभएको छ, त्यहाँ त झन् सुनै सुन, जे छोयो पनि सुन, बधाई छ प्रकाश सपुत।
जे छोए पनि पैसै पैसा हुन्छ उसो भए।
मान्छे भने यस्तै अवसरवादी नै हुनुपर्छ।
एकदमै हजुर हो,
रिमा विश्वकर्मा हेर्नु न, कुलमान घिसिङको बुइ चढेर आयो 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 आयो, पछि रवि लामिछाने र रासोपाले समानुपातिकमा हालिदियो, त्यो पनि एक नम्बरमै कुलमानलाई पेटका हानिदिएर पठाइदियो।
एकदम हो। होइन, यतिखेर तपाईँको चाहिँ
हुनुपर्छ त्यो, किनभने देश अनुसारको फेस
समयको माग भनिदियो, सिद्धियो दाइ उसो भए।
जहाँ छ ती जाने न हो होइन। अब बालेन शाह रासोपामा गएपछि पुरा रासोपामय भइरहेको थियो, घन्टीमय भइरहेछ, अहिले पनि थियो होइन भइरहेछ।
एकदम।
अनि रिमा विश्वकर्माले के सोच्यो भने, प्रकाश सपुतले के सोच्यो भने, ओहो यहाँ ठिक छ, कहाँ एमाले, कहाँ त्यो कुलमान घिसिङको के पार्टी रे, उज्यालो पार्टी, यहाँ ठिक छ, बालेन शाह छ भनेर होइन, त्यो उहाँले समयलाई बुझ्नुभयो।
उज्यालो नेपाल पार्टी
समानुपातिक सूचीमा पहिला राखेको थियो अग्र स्थानमा, त्यो भएर पनि उनीहरूले त्यो आफ्नो ठाउँ छोडेनन् होइन।
हजुर त्यही त, मान्छेले यहाँ के भन्छ, दही चिउरे भन्छ उहाँहरूलाई होइन, प्रकाश सपुत, रिमा विश्वकर्मा नम्बर 1 दही चिउरे दोग्ला के भन्छ नि।
पुरानो त्यो चाहिँ उसमा हुनुहुन्थ्यो।
अब यो समय नै त्यस्तै छ त के गर्नुहोस् त।
एकदम हो।
अब यता प्रकाश सपुतले पनि रिमा विश्वकर्माले पनि होइन, अब समानुपातिकमा अब सांसद पदै पाइरहेछ भने होइन, म तेरो सांसद पद खान्न, म कुलमान घिसिङकै पुच्छर समाएर जान्छु भन्यो भने त फेरि त मूर्ख भयो नि त।
तपाईँले बालेन शाहको कुराकानी गर्दा यतिखेर तपाईँको चाहिँ नबिना सिलवाल खुइली भन्ने पात्राले यतिखेर घन्टी ग्याङको घन्टा नै हल्लाइरहेछ त्यही पुरै। यो एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेछ, तपाईँले नि हेरिराख्नु भयो होला।
मैले टिकटकतिर हेरेँ
एकचोटि एउटा भिडियो हेरौँ, त्यसपछि हामी समीक्षा गरौँला, कुराकानी गरौँला।
के हेर्ने, आफ्नै भिडियो कसले हेर्थ्यो, कहिलेसम्म
र पोस्ट गर्नाले गर्दा लोदर लाग्यो अनि नेपाल हार्यो।
गेटअप चेन्ज भएछ नि त।
पुरै।
म त केटा पो भन्थेँ नि त।
तेरी झ्याक्ने घन्टेका कुत्ताहरू हो।
ए मैले तेरै म्या चिनी चियापत्ती भनेको थियो भने।
केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको
घण्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा भन्दै बुरुक बुरुक उफ्रेकाले आज कुन ठाउँमा जाँदा के को नारा लगाउने, कुन ठाउँमा जाँदा के गर्ने थाहा छैन तिमीहरूलाई।
घन्टाको बाटो ओए के बोल्छ, मुख सुख त छाड्दैन नि।
केपी ओलीले पोस्ट गरेकाले गर्दा आरो डर लागिरहेको। खेल सुरु हुनुभन्दा अगाडि जर्सी लगाएका छन् नेपालको, अनि त्यसपछि घन्टाको झन्डा बोकेका छन्, भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा गर्दै बुरुक बुरुक उफ्रेका छन्। तिमीहरू खेलाडीहरूलाई
मैले बुझेँ, मैले हेरेको छु।
ल होइन, नबिना सिलवालले यतिखेर छक्कै छक्क प्रहार गरेका छन् कि अब तपाईँ के भन्नुहुन्छ त यो विषय?
गर्काहरू।
यो पनि अहिले मैले ज्योति मगरलाई जे भने यहाँ पनि त्यही भन्छु। अब उहाँ पनि कुनै पार्टीप्रति आस्था भएको मान्छे होला
अनि तर कमर मुनिको गाली नदिएको भए हुन्छ हुँदैन जस्तो लाग्दैन तपाईँलाई?
होइन। लन्ठा भनेको उसले उनी त भनेको छैन नि त, लन्ठा भनेको त हो नि।
के
लन्ठा भनेको के हो साँच्ची थाहा छैन।
अलिक गाली जस्तो लाग्यो, छाड छाडे जस्तो लाग्यो त्यो भाषा।
त्यही मैले त्यो फिल्ममा तेरी माछी चियापत्ती माछी थर्नी भनेर चाहिँ उहाँले पनि त्यो युज गर्नुभएछ होइन। अब यसमा चाहिँ म एउटा चिज चाहिँ म के भन्छु भने होइन, अहिले रासोपामय भइरहेछ, घन्टीमय भइरहेछ होइन।
भइरहेछ भइरहेछ,
तर उहाँहरूको कार्यकर्ताहरूले अलिकति यस्तै उग्र कामहरू गर्यो भने चाहिँ होइन, यो चिज रवि र बालेनलाई असर पर्छ है।
पर्छ पर्छ, हो हो हो,
किन थाहा छ? अब वर्ल्ड कप खेल्नलाई T20मा होइन नेपाली खेलाडीहरू गइरहेछ, त्यहाँ होइन देशलाई सपोर्ट गर्ने हो नि, भोट केमा घन्टीमा भनेपछि होइन त्यो सबैले त्यो चिजले गर्दाखेरि होइन घन्टी पार्टीलाई असर पर्नेवाला छ होइन।
एकदम हो नि, राजनीतिकरण गर्नु भएन एकदम।
फेरि यो रासोपालाई त फेरि हाम्रो आलोचना गर्नुहोस्, हाम्रो गल्ती औँलाउनुहोस् भन्छ, गल्ती औँलायो भने आलोचना गऱ्यो भने साइबर सेना खुनाइदिइहाल्छ फेरि है।
ए मामु गाली तपाईँलाई पनि आएको छ त, आज खुलाइदिनुहोस् है फेरि आएछ भने।
पहिला आज 79को चुनावमा मैले झन्डै झन्डै करोडको हाराहारीमा खर्च गरेर प्रचार प्रसार गर्थेँ, जसको मिडियाहरू धेरै साँची छन् होइन। महिनौसम्म होइन आफ्नै खर्चले सिलौटो कटेज र क्विन्स किचनमा कति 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 बिल तिरेको छु अहिले गएर हिसाब हुन्छ होइन, छ नि।
एकदम हो, बेलको रेकर्डै होला त्यहाँनिर हो।
तर उहाँहरूले त गुण कहिले पनि देख्नुहुन्न क्या होइन।
एकदम हो।
जस्तै
यो पटक चाहिँ गाली आएको छ कि छैन तपाईँलाई यस्तै चाहिँ राजनीतिक विषयमा कुराकानी गर्दाखेरि?
छैन अचेल मलाई गाली आउँदैन, किनभने दर्शकहरूले बुझाएको छ नि त, जयकिशनले जे बोल्छ सही बोल्छ भन्ने छ।
एकदम हो।
जस्तै म रासोपाको गल्ती भयो भने म औँलाइदिने मान्छे हो नि त, रवि आफैले भन्छ नि त गल्ती औँलाइदिनु भनेर, गल्ती औँलाइदिने हो होइन।
तर कार्यकर्ता यति बेकुफ छन् नि त।
तर मैले बालेन शाह योपालि प्रधानमन्त्री हुनैपर्छ भनेर मैले सपोर्ट गरिरहेको छु त।
एकदम
कैयौँ ल केही न केही नभने हजारवटा भिडियो आएन होला
आइसक्यो आइसक्यो
एकचोटिमा। जस्तो अहिले यहाँ 25-30वटा क्यामेरा छ, तिमीहरूले 25वटा क्यामेराले युट्युब र पेजमा हाल्दाखेरि 25 दुना 50वटा त आजै आउँछ त।
भनिरहनु भएको छ, आउँछ आउँछ हो
हरेक दिन 50वटा 100वटा आउँदाखेरि यत्रो 1-1.5 महिनामा मेरो 1000भन्दा बढी भिडियो भएन। तर पनि मेरो होइन भ्लगमा पनि घरको भिडियोमा पनि होइन, खै रासोपाको प्रचार गरे खै, बालेनलाई सपोर्ट गरे खै, चाराना जग्गा बेच्छु भन्दिस् खै भन्छ ल।
भनिरहेको हुन्छ हो, क्वेसन आइरहेको
यदि त्यो हजारौँ हजारभन्दा माथिको कुरा न हजारवटा भिडियो बनाउन नि खर्चको हिसाबले गर्ने हो भने एउटा भिडियोमा 1000कै खर्च राख्दैौ न, कति हुन्छ है?
अनि हो 50 दिनमा 50,000,
हजारवटा भिडियो हो कति हुन्छ? 10 लाख हो कि 1 करोड हो? 10 लाख होला, हजार
10 लाखै हुन्छ होला, 10 लाखै राखौँ न त मोटामोटी।
10 लाख हुन्छ होइन, गरिदिइरहेको छु त। अनि यस्तो चिजले मान्छे इरिटेट हुन्छ क्या। अब त्यहाँ खेल हेर्न गइरहेछ T20 होइन, अस्ति नेपाली खेलाडीहरूलाई एकदम सल्युट छ होइन, इङ्ल्यान्ड जस्तो विश्व विजेता टिमलाई झन्डै झन्डै हराइदिएको थियो होइन।
एकदम हो, गौरवको कुरा हो यो त,
लास्टमा 10 बलमा 12 रन ल्याउनु पर्ने थियो, म त जित्यो भनेर थिएँ होइन।
एकदम हो, धेरै राम्रो प्रदर्शन गरे हो नि,
धेरै राम्रो प्रदर्शन गरेर संसारभरि तारिफ भइरहेछ हाम्रो नेपाल र नेपाली खेलाडीहरूको। त्यो खेलाडीहरूले हाम्रो देश नेपाल चिनाइरहेछ।
एकदम हो,
त्यो ठाउँमा गएर नि भड्केमा घन्टीमा, अनि त्यो सायद नबिना खुइली चाहिँ त्यो रिसा जस्तो लाग्छ।
एकदम हो।
हो, मैले यो भएर भन्छु कि रासोपाका समर्थकहरू त्यस्तो छैन है, झोले झाम्रेहरू हुन्छन् क्या, त्यो मासु हातमा हिँड्ने क्या, तिनीहरूले चाहिँ त्यहाँ गाली गर्छ। अनि त्यसपछि नबिना खुइली त्यही भएर इरिटेट भएर उसले त्यो भिडियो बनाएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, पहिलादेखि नै जस्तो उहाँलाई त गाली आइराख्ने यो खालको चाहिँ उहाँले सामाजिक अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि पक्कै पनि उहाँलाई पनि धेरै गाली गोली आएको हुनसक्छ। यो कुरा रोक्नुपर्छ भन्ने तपाईँको पनि मान्यता हो, यसरी बुझ्दा हो।
उहाँलाई गाली एउटा चिज के हो भने अब गाली भनेपछि अब नबिना खुइली भाइरल छ होइन, जो मान्छे भाइरल छ धेरैले चिन्छ, मान्छेहरूले रिसले डाहले पनि गाली गर्छन् है, त्यो चिज मलाई पनि थाहा छ फेरि।
एकदम हो,
अब यो अब राजनीतिक कुरामा गर्नुहुन्छ भने होइन, म कुनै पार्टी पनि छैन, म चाहिँ होइन व्यक्तिलाई सपोर्ट गर्ने मान्छे हो।
त्यही भएर तपाईँ यतिको बोल्न सक्नु भयो नि, कुनै पार्टीमा आबद्ध भएको भए
म त व्यक्तिमा जस्तै होइन, म धेरै इन्टरभ्यूमा भनिरहेको छु, भक्तपुरमा महेश बस्नेतलाई जिता भनिरहेको छु मैले,
एमालेबाट अब हो नि,
चितवनमा रवि लामिछानेलाई जिता भनिरहेको छु, अर्को क्षेत्रमा चाहिँ रेणु दाहाललाई जिता भनिरहेको छु मैले।
रेणु नै हुँदै
रेणु दाहाल जित्नै पर्छ, होइन भने पाप लाग्छ त्यहाँको मान्छेहरूलाई।
अनि
रुकुममा प्रचण्डलाई जिता भनिरहेको छु मैले।
यसो गर्दै गर्दा जयकिशनले सबैजनालाई लबिङ गर्न खोज्या हो कि भन्ने कुरा पनि जाला नि त।
पकन राम्रो मान्छेलाई अब रुकुममा किन प्रचण्ड भने प्रचण्डको कारणले यत्रो वरिपरि लाइट बालेर हामी अहिले खिच्न पाइरहेको छौँ। नत्र त भ्रष्टाचारीहरूले त वर्षौँसम्म लोड सेडिङ 18 घन्टा 20 घन्टा 22 घन्टा पार्दै थियो त, त्यो पैसा खानको लागि, त्यो इन्भर्टरवाला, जेनेरेटरवाला, डिजेल पेट्रोलहरू चाहिँ पैसा खानको लागि हामीलाई त्यही बेलादेखि होइन हाम्रो युवाहरू विदेश जान थाले, पढ्ने सिचुएसन थिएन, प्रचण्डले त्यो तोड्दा हो नि त, अनि उसले जित्नु परेन।
हो, सही कुरा हो। अनि त्यो राम्रो कुरा त मान्नुपर्छ नि।
जस्तै अनि म सर्लाही 4मा गगन थापाले जितोस् भन्छु, म रौतहट 4मा ऋषि धमलालाई जिता भनिरहेको छु,
हजुर,
झापा 5।
म पर्वतमा हाम्रो पदम गिरीजीलाई जिता भन्छु, झापामा बालेन शाहले जितोस्।
झापामा बालेन जाने होइन, सुनसरीमा
जस्तै मैले पर्वतमा पदम गिरी किन भने होइन, पदम गिरी जस्तै अब म कुन पार्टीको भए त, म एमाले कि म काङ्ग्रेस कि म रासोपा कि म के त, म राम्रो मान्छेको कुरा गरिरहेको छु।
सबै पार्टी आयो।
जस्तै मैले पर्वतमा पदम गिरी किन भने, उहाँ दुईचोटि मन्त्री बनिसक्नुभयो, उहाँलाई आजसम्म कुनै भ्रष्टाचारको आरोप लागेको छ पदम गिरीलाई?
हजुर, छैन छैन, एकदम हो।
होइन, यहाँ भ्रष्टाचारको आरोप लागेको मान्छेलाई होइन जिताएर पठाउने कि दुई दुई पटक मन्त्री भइसक्दा पनि होइन एउटा भ्रष्टाचारको आरोप नलागेको पदम गिरीलाई जिताएर पठाउने त अब म राम्रो मान्छेलाई जाने सपोर्ट गरिदिने हो।
स्वच्छ छविको मान्छे
सुनसरी के भन्यो,
सुनसरी त्यो हर्क साम्पाङ उठेको ठाउँ,
हर्क साम्पाङले जितोस् साँच्ची नै राम्रो।
यता ज्ञानेन्द्र शाही उठेको ठाउँमा चाहिँ जुम्लामा जितिहाल्नुहुन्छ है, निष्पक्ष।
ज्ञानेन्द्र शाहीले त 100% जित्छ, तर अलिकति उसमा नि घमण्डपन चाहिँ अलिकति बढी छ होइन, त्यो चिज चाहिँ उसले सम्हाल्नुपर्छ होइन। ज्ञानेन्द्र शाही भर्खर भर्खर त्यो कता कता कुटाइ खाएर के के आइरहँदाखेरि होइन, चितवनभन्दा अगाडि पनि थियो, सुर्खेतमा कता कता कुटाइ खाएर आउँदाखेरि होइन, त्यो बेला भर्खर भर्खर म युट्युबमा लागिरहेको थिएँ क्या, यहाँ हेर न वाइबा कामी खुसी यता हेर भने ज्ञानेन्द्र शाही सुर्खेतबाट त्यो नाइट बस चढाएर हात बाँधेर ल्याउँदाखेरि होइन, थानकोटमा मैले पहिलोचोटि भेटेँ मैले उसलाई त्यहाँ।
चितवनबाट हो। ए हजुर,
त्यो बेलामा भर्खर भर्खर फिल्म लाइनबाट अलिकति यता मिडियातिर लाग्दै थिएँ, मोबाइल टिभी भर्खर खोलेको थिएँ होइन।
एकदम हो,
ज्ञानेन्द्र शाहीको सपोर्टमा मैले यति बोलेको छु त्यो बेलामा होइन।
एकदम।
ज्ञानेन्द्र शाहीका जति पनि समर्थक छन् नि, उहाँहरूले अहिलेसम्म नि मलाई मन पराउने, मलाई माया गर्ने कारण त्यही हो क्या, यो ज्ञानेन्द्र शाहीको भयङ्कर ठुलो सपोर्टर हो भनेर।
ए
अनि ज्ञानेन्द्र शाहीका जति पनि काठमाडौँमा, ललितपुरमा विशेष गरी उसको एकदमै हितैषीहरू शक्ति शाही ठकुरीदेखि अन्य कतिको नाम बेसी मैले होइन, उहाँहरूले मलाई आफैले भेटेर होइन, दाइ तपाईँले ज्ञानेन्द्र शाहीलाई यति सपोर्ट गर्नुभएको छैन, तपाईँको लागि हाम्रो ज्यान हाजिर छ भनेर मलाई भनेर गएको छ।
हजुर, एकदम
पहिला म अनलाइन पाना भन्नेमा काम गर्थेँ होइन, त्यो बेला त्यहाँ ज्ञानेन्द्र शाही आफै आएर मलाई भेटेर गएको छ।
हजुर,
हाम्रो सँगै एउटा इन्टरभ्यू पनि छ त्यो बेला, सँगै 1 घन्टाको, त्यो पनि हेरे हुन्छ होइन।
ए हजुर,
मैले त्यति गरेँ मान्छे हो ज्ञानेन्द्र शाही होइन, पक्र्नु राम्रै छ।
अहिले सम्बन्ध कस्तो छ हजुरको?
अनि मैले किन भने होइन, त्यो बेला मलाई भने ज्ञानेन्द्र शाहीको त सबै त्यो बेला वरिपरि दुश्मनी थियो नि त, सुर्खेतमा पिटाइ खाने, चितवनमा भालाई रोप्न गएको थियो, एक्लै पुरा हरेक मिडियामा गएर होइन पैसा तिरी तिरी बोल्थ्यो कि।
एकदम हो।
त्यही भएर उसको आफन्तहरूले मलाई होइन जयकिशन चाहिँ आफ्नै मान्छे हो भन्थ्यो होइन, तपाईँलाई पऱ्यो होला हामी ज्यान दिन तयार छौँ, छाती थाप्न तयार छौँ भन्थ्यो होइन।
अनि हजुर,
मलाई दुःख लागेको चाहिँ कहाँ छ भन्ने होइन, म त स्पष्ट बोल्ने मान्छे होइन। केही वर्ष अगाडि मेरो छोरीलाई सिभिल हस्पिटलले मार्न खोज्दाखेरि होइन, यिनीहरू कोही पनि बोलेनन् कि,
एकदम कोही बोल्न आएन रे है तपाईँ एकजना।
ज्यान हाजिर छ। मैले ज्ञानेन्द्र शाही मात्र भनेन, अरू पनि थुप्रै छन्, धेरैलाई सपोर्ट गरिरहेको छु। हेमराज थापादेखि लिएर होइन सोम शर्मा होस्, अहिले पनि सपोर्ट गरिदिरहेको छु, हेमराज थापाले जितोस्, सोम शर्मालाई भोट हाल्नुहोस् भनेर होइन।
एकदम हो। अनि हेमराज थापाले तपाईँ यतिखेर विपक्षी आएर भोट माग्न आयो भने घाँटी न्याक्नुपर्छ भनिरहेको छ फेरि।
त्यो पछि जाउँला होइन। मलाई त्यो बेलामा एक्लै क्या कोही थिएन मसँग,
तर जय दाइ वान म्यान आर्मी हो नि त फेरि, तपाईँ आफै गर्नुहुन्छ नि।
तर मलाई युट्युबरहरूले एकदमै साथ दिएको थियो।
हजुर, आज पनि साथ दिइरहेको छ।
यो नेसनल मिडिया भन्नेहरू यो होइन टेलिभिजनवालाहरू कसैले साथ दिएको थिएन, युट्युबरहरूले साथ दिएको थियो होइन।
एकदम
अनि म दुईजना मान्छेको नाम जहिले पनि लिएर आउँछु होइन, राजेन्द्र ताम्राकार, जेरी ताम्राकार, उहाँहरू अहिले खै कता हुनुहुन्छ होइन, उहाँहरू पनि सामाजिक सञ्जालमा भाइरलै मान्छे हो पहिलाको होइन।
हजुर
उहाँहरू चाहिँ होइन बानेश्वर चौकीमा हाम्रो लफडा पर्दाखेरि मेरो त्यो सिभिल हस्पिटल काण्डको लेख्न नमाने क्या रिपोर्ट,
ए निवेदन भनौँ न, जाहेरी
निवेदन जाहेरी लिन नमानेपछि होइन त्यहाँ पुरा मेरो सपोर्टमा जेरी ताम्राकार र राजेन्द्र ताम्राकार चाहिँ थियो कि, म उनीहरूको गुण कहिले पनि बिर्सिन्न क्या।
एकदम हो।
त्यो बेला यतिसम्म भएको थियो कि होइन, त्यहाँ मिडिया जुन खिच्न गएको थियो नि, सिभिल हस्पिटलको जाहेरी लिन मानेन, मिडियाको क्यामेरासहित थुनिदिएको थियो।
अनि
त्यो बेलासम्म कोही बोलेनन् क्या, त्यो चिज चाहिँ दुःख लाग्छ फेरि। तर म होइन ज्ञानेन्द्र शाहीले जुम्लामा जितोस् भन्ने चाहन्छु होइन, जुम्लावासी उहाँलाई भोट दिनु होला, किनभने सांसद भवनमा सबैभन्दा चर्को आवाज उठाउने मान्छे ज्ञानेन्द्र शाही नै हो।
जहिले एकदम हो,
भले उसले आफ्नो नामको लागि अब भाइरल हुनुको लागि बोल्यो होला आफ्नो ठाउँमा छ होइन, तर बोल्ने मान्छे चाहिन्छ, बोल्ने मान्छे चाहिन्छ।
त्यो उठाएको लागि चाहिँ उठाएकै हो। पक्कै हो,
ज्ञानेन्द्र शाही जतिको मान्छे तपाईँको ठाउँमा उठिरहेछ भने होइन, उहाँलाई भोट हाल्नु होला। जुम्लाको स्याउ कसले फेमस बनायो? ज्ञानेन्द्र शाहीले होइन।
एकदम हो।
मैले कति किलो किनेर खाएँ अस्तिको पालि, अहिले पनि खाइरहेको छु।
अहिले पनि खाइरहेको छु मैले। जय दाइ,
विदेशी किन स्याउ खानु भनेर होइन, जुम्लाकै खोज्छु के म।
लेटेस्ट विषय अहिले तपाईँको ताजा ताजा जस्तो भनौँ न चाहिँ अब फागुन 1 गते भोलि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अब यहाँ विमानस्थलमा आउँदै हुनुहुन्छ। दुर्गा प्रसाई लगायतको टिमले चाहिँ उहाँलाई निर्मल निवाससम्म लाने कुराहरू भइरहेको छ यतिखेर, तर सरकारले निषेधाज्ञा जारी गरेको छ।
म पनि जान्छु,
तपाईँ जाँदै हुनुहुन्छ?
म पनि जान्छु। राजा हो, स्वागत गर्नु पऱ्यो नि।
त्यहाँ तपाईँको निषेधाज्ञा भएको ठाउँमा फेरि चाहिँ अब त्यहाँ मुठभेड भयो भने के गर्नुहुन्छ फेरि? के छ सम्मान तपाईँको अनुमान लाग्नु भएको छ कि?
एउटा शान्तिपूर्ण रूपले होइन एयरपोर्टबाट उहाँलाई उहाँको ठाउँसम्म, पहिला पनि त लाखौँ मान्छे आयो नि त, केही भयो त भएन नि त।
भएन।
त्यो बेला त थियो होला 25-30 लाख मान्छे।
सरकारले निषेधाज्ञा जारी गर्यो, यो के हो खास गर्न लागेको के हो त यो खासमा चाहिँ?
त्यो मान्छेहरूलाई उचाला क्या, त्यो तोडफोड होस्, निषेधाज्ञा भनेपछि त अलिकति टाइट होइन, मान्छे आक्रोशित हुन्छ नि, कहाँको टाइट हुन्छ?
टाइट हुन्छ, मान्छे धेरै नआओस् भन्न है
यो गर्नुहुन्न, शान्तिपूर्वक कसैले गर्छ भने जान दिनुपर्छ क्या। र राजाको कुरा निकालिहाल्यो होइन, मैले अस्तिको एउटा इन्टरभ्यूमा मात्र होइन धेरैचोटि भनेको छु होइन, मेरो सपना चाहिँ होइन राजा सहितको प्रजातन्त्र आउनु पर्यो, राजा फेरि ल्याउनु पर्यो र बालेन शाह प्रधानमन्त्री बन्नु पर्यो भन्ने मेरो धारणा हो।
भनेपछि हो, तपाईँले त्यो चाहिँ मुद्दा सार्नु भएको छ भनेपछि भोलि पनि तपाईँ आन्दोलनमा सरिक हुँदै हुनुहुन्छ।
त्यो मेरो सपना हो, पुरा होला नहोला आफ्नो ठाउँमा छ। त्यो भइदियो भने देश केही होला होइन। राजा चाहिन्छ, चाहिन्छ, चाहिन्छ होइन, चाहियो, ल्याउनै पर्छ क्या खास भन्यो भने।
अन्यथा
यदि देशलाई माया गर्ने हो भने राजा चाहिने रहेछ क्या, किनभने अभिभावक नै भएन क्या।
पक्कै पनि है, एकदम हो। त्यति सजिलै नआउला नि त, सजिलै नआउला नि त फेरि।
घरमा आफ्नो बाउले जतिको हेरचाह घरको होइन सानो बाउले गर्दैन क्या, आमाले जतिको घरको हेरचाह सौदिनी आमाले गर्दैन क्या। त्यो चिज महसुस भइसक्यो मलाई।
पक्कै पनि अब भोलिको दिनको कुरा भोलि सम्भवतः देखिएला होइन, हजुर पनि जानु हुँदै रहेछ अब।
निषेधाज्ञा लगायो भने त्यत्रो जानु, अब कसरी जानु?
होइन जय दाइ त फेरि अब हिँडिहाल्नुहुन्छ नि त फेरि आन्दोलनमा त अगाडि सरेर
म आन्दोलनमा जान अस्ति जेनजी आन्दोलनपछि डराउँछु कि, किनभने मेरो छोरो र छोरीलाई त आन्दोलन नसकिकन जुन बेला सिद्धिन्छ त्यो बेला निस्किने तिमीहरू भनेर जेनजी आन्दोलन उनीहरूलाई छोडिदिएको थिएँ।
अलिकति है।
मेरो छोरीको त ठाउँ ठाउँमा त्यो चोट लागेको भिडियोहरू पनि धेरै भाइरल भएको थियो होइन।
एकदम हो,
मर्या भए चाहिँ हाम्रो घरका छोराछोरी अनि फाइदा लिने बेला अरू आयो साला बोकाहरू, बोका पाखरीहरू, एनजिओ आइएनजिओ फाउन्डेसनका दलालहरू।
एकदम त्यही त, चुनावमा तिनीहरूले जवाब पाउला नि त है,
त्यो मलाई डर लाग्छ क्या। जति पनि त्यो आन्दोलनपछि मान्छे मर्यो, तिनीहरूको परिवारहरू, तिनीहरूको कोही मान्छेहरू यहाँ मन्त्री बने भन्न पाए, कसैले टिकट पाए, कोही केन्द्रीय सदस्य बने कुनै पार्टीको, बनाइयो बनाइएन नि त।
कोही पाएन, पाएन, छैन हो,
साला फाउन्डेसन त्यो डलरेहरूलाई पुरा केन्द्रीय सदस्य बनाइरहेछ। अनि त्यहाँबाट त्यो बेलादेखि होइन मलाई डर लाग्छ। त्यो बेला मेरो छोरीलाई पनि गोली लाग्न सक्थ्यो, मेरो छोरोलाई पनि गोली लाग्न सक्थ्यो
एकदम हो नि, पक्कै पनि सेफ्टी हुनुभयो।
होइन।
त्यही भएर त यति मजाले तपाईँले खुलेर बोलिराख्नु भएको छ।
अनि आन्दोलन भने एउटा अलिकति होइन मान्छे दर्शिन्छ क्या अब, किनभने जेसुकै आन्दोलन भयो भने फाइदा उठाउने त त्यही 10-20 जना लाउकेहरू नै आउने रहेछन्।
एकदम हो, आउँछन् आउँछन्।
चाहे पहिला 46-47 सालको आन्दोलन होस्, 62-63 होस्, अथवा अस्तिको 23-24 गतिको होस्।
दुर्गा प्रसाईजीले त त्यस्तो नगर्नु होला नि त, उहाँ त तपाईँले राम्रोसँग नजिकबाट बुझ्नु भएको छ।
कसले दुर्गा प्रसाईलाई पनि म त होइन मलाई मनपर्छ, किन उहाँ होइन उहाँले उठाएको कुरा मनपर्छ होइन, तर एउटै कुरामा हिँड्नुपर्छ क्या।
एकदम
उहाँले बेला बेला कुरा चेन्ज गरेर चाहिँ मन पर्दैन होइन।
सही कुरा हो,
एउटा चिज कहिले के भन्ने कहिले के भन्ने त्यो गर्नुहुन्न क्या।
एउटै कुरा लिएर अगाडि बढ्नुपर्छ।
राजा चाहिन्छ भने राजा चाहिन्छ नि भन्ने हो क्या।
एकदम
कहिले राजा चाहिन्छ भन्छ, कहिले राजा चिन्दिनँ हामी भनिदिन्छ। अनि त्यो हामी उहाँको शुभचिन्तकलाई त मन दुख्छ नि त, म कुनै झोले होइन नि त।
एकदम हो।
दुर्गा प्रसाईलाई एकचोटि त्यो कहाँबाट त्यो के अरे त्यो के भन्छ त्यो फाँसीको सजाय दिएको दुईजना मान्छे, एउटा मगर र एकजना नेवार भाइ हुनुहुन्थ्यो क्या, उहाँले ल्याउनु भयो होइन।
ए हजुर, विदेशको
अनि त्यसपछि उहाँलाई एकदमै बदनाम गराएको थियो कि त्यो बेला। त्यो अरूले चन्दा उठाएर उसलाई झिकाएर चाहिँ दुर्गा प्रसाईले आफ्नो पैसाले झिकाएर खोक्यो भनेर उहाँका दुश्मनहरूले पुरा दुई दिनसम्म यति दुर्गा प्रसाई बदनाम भयो कि होइन, दुर्गा प्रसाईको मान्छे कोही बोल्ला कि भन्ने सोचेको थिएँ, कोही बोलेन।
भनेर हो,
दोस्रो दिनको बेलुकादेखि मैले बोल्न थालेँ कि मैले यति तहल्का मचाइदिएँ कि दुर्गा प्रसाईलाई सर्लक्क झिकेर ल्याएँ कि।
इन्टरभ्यू मार्फत तपाईँले पक्कै पनि
जसरी पहिला पल शाहलाई एउटा आरोप लाउँदाखेरि पल शाहलाई सर्लक्कै निकालेर ल्याएको थिएँ नि, दुर्गा प्रसाईले त्यो आरोपबाट सर्लक्कै निकालेर ल्याउने मान्छे हो कि। दुर्गा प्रसाईको 1 रुपियाँ खाएर होइन फेरि उसको र मेरो अहिलेसम्म भेट पनि भएको छैन।
निस्वार्थ तरिकाले तपाईँले गर्नुभयो।
त्यो केसपछि दुर्गा प्रसाईले मलाई आफैले फोन गर्नुभएको थियो, एउटा नचिने नम्बर आयो, मैले को रहेछ उठाएन, हेलो ब्रदर यही भने हाम्रो शब्द, तपाईँलाई धेरै धेरै धन्यवाद है, मलाई एकदम यो हेल्प गर्नुभएकोमा म होइन तपाईँलाई जिन्दगी बिर्सिन्न भन्नुभएको थियो कि।
एकदम हजुर हजुर
अनि ठिक छ यार, गुण देख्ने मान्छे रहेछ भन्ने लाग्यो होइन।
एकदम हो,
अब त्यो ज्ञानेन्द्र साईले भनेको थियो फेरि होइन, ज्यान दिन तयार छु भन्ने, मेरो छोरीलाई त्यत्रो अप्ठ्यारो पर्दा बोल्दैन ओली भनेको थियो, मलाई त्यो थाहा छैन होइन।
गाह्रो भयो नि हो,
अब मलाई दुर्गा प्रसाई मनपर्ने मान्छे हो, यो अस्तिको मन्त्रीमण्डलमा दुर्गा प्रसाई पनि हुनुपर्थ्यो कि, गृहमन्त्री भइदिए भए दुर्गा प्रसाईले केही न केही हान्थ्यो कि।
हुनु पर्थ्यो पक्कै पनि, धेरै कामहरू गरिसक्थ्यो क्या पक्कै पनि,
म त्यो बेला मेरो चोइसबाट मैले धेरै इन्टरभ्यू त्यो बेला भनेको थिएँ नि कि दुर्गा प्रसाई कि हर्क साम्पाङ भनेको मैले गृहमन्त्री।
एकदम हो। सायद अबको चुनाव पछाडि केही न केही सम्भावना होला होइन,
चुनावपछि के हुन्छ भने नेपालमा चुनाव भने राजेन्द्र खड्की दाइले भन्छ नि त, बुधे क्याप्चर गरेर ड्याम कि ड्याम फुटाले अरे ल।
त्यो हुनु भएन।
त्यस्तो भइदियो भने त अब जसले पनि जित्न सक्छ यहाँ होइन।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।